Hello and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। इन्ट्रेस्टेड भिडियो ट्रान्सलेसनको लागि डेली युज सेन्टेन्सहरू छ जुन हामीले दैनिक जीवनमा बोलिराख्ने हैन, त्यसलाई हामीले इङ्ग्लिसमा कसरी बोल्ने अथवा नेपालीलाई हैन कसरी ट्रान्सलेसन गरेर बोल्ने हैन, त्यसैको बारेमा म आज चाहिँ यहाँ प्र्याक्टिस गराउन गइरहेको छु हैन। तपाई लास्टसम्म हेर्नु होला, पक्कै पनि तपाईलाई हैन अनि भिडियो पनि मन पर्नेछ, पक्कै पनि तपाईले यो मैले पढाएको पनि मन पर्नेछ हैन। सेन्टेन्स ट्रान्सलेसन कसरी गर्ने त्यो पक्कै पनि तपाईँ सिक्ने हुनुहुन्छ यहाँबाट। सो गाइज, म अब ढिलो नगरिकन हैन अब यहाँ ट्रान्सलेसनतिर गएँ हैन। अब ट्रान्सलेसन इजी छ, कुनै पनि गाह्रो छैन। सो गाइज, म यहाँ सबभन्दा पहिला हेर्नुहोस् डेली युज इङ्ग्लिस सेन्टेन्सेस हैन, जुन हामीले दैनिक जीवनमा बोल्ने हैन इङ्ग्लिस सेन्टेन्सहरू, इङ्ग्लिस वाक्यहरू। अब हेर्नुहोस् सबभन्दा सुरुमा के छ भनेपछि तिम्रो कारणले मलाई झुटो बोल्नु पर्यो। अब हेर्नुहोस् तिम्रो कारणले मलाई झुटो बोल्नु पर्यो। अब यस्तो सेन्टेन्स छ हैन। अब मैले तपाईहरुलाई एउटा भिडियो पनि बनाइसकेको छु यो ह्याड टु, have to अनि यो ह्याड टुको बारेमा यो सबै तपाईहरुलाई मैले भिडियो बनाइसकेको छु। अनि तपाईले हेर्नु भएको छ भने पक्कै पनि त्यो अनि यो बुझ्नुहुन्छ हैन। अनि यो कुनै पनि अप्ठ्यारो छैन, म तपाईलाई यहाँ बताउँछु हैन। जस्तै अब हेर्नुहोस् तिम्रो कारणले मलाई झुटो बोल्नु पर्यो। सबभन्दा पहिला हामीले यो सेन्टेन्स पढेपछि हैन अनि कुन टेन्समा छ यो पर्यो भनेपछि हैन, पर्यो भने त यो पास्ट टेन्समा छ हैन। यो पर्यो यस्तो शब्द आएपछि त यो पक्कै पनि पास्ट टेन्स हो, तपाईले थाहा छ हैन। यो पास्टमा प्रेजेन्टमा छैन या त फेरि फ्युचरमा पनि छैन, यो पास्टै हो। अब यो बोल्नु पर्यो, बोल्नु पर्यो भनेपछि ह्याड टुको युज हुन्छ, तपाईको दिमागमा आइसक्यो होला। अनि पास्टको ह्याड टुको युज हुन्छ। अनि सबभन्दा पहिला हामीले यो बनाउँदाखेरि सबभन्दा पहिला मलाई झुटो बोल्नु पर्यो यो बनाउनु पर्यो, यति बनाउनु पर्यो। अनि तिम्रो कारणले भनेर यो पछि हामीले जोडिदिने हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो। अब मलाई झुटो बोल्नु पर्यो सबभन्दा यो बनाउने, त्यसपछि यो तिम्रो कारणले भनेर हामी पछाडि जोडिदिने। अनि सबभन्दा पहिला हामीले सब्जेक्ट लेख्न पर्यो। अनि मलाई झुटो बोल्नु पर्यो। अब मलाई झुटो बोल्नु पर्यो भने सब्जेक्ट के हो? मलाई भनेको म, झुटो बोल्नु पर्यो भनेको के, अनि I had to. अब मैले बताइसकेको छु हैन। अब यो झुटो बोल्नु पर्यो भनेपछि ह्याड टु लाग्छ। अनि ह्याड टु। अब यो झुटो बोल्नु पर्यो भनेपछि हैन तपाईले अब झुटो बोल्नुलाई के हुन्छ हैन, टेल अ लाई हुन्छ। अनि टेल, अब बोल्नुलाई भनेको टेल हैन, अनि टेल अ लाई, टेल अ लाई। तपाईँ नआत्तिनु होला, म यहाँ फेरि पनि बुझाउँछु हैन, नआत्तिनु होला। यति भयो, म झुटो बोल्नु पर्यो भने यति भयो। अब तिम्रो कारण, तिम्रो कारण भनेको because of you, कारण बताउनलाई त because of अनि यु। तपाईँ नआत्तिनु होला, म फेरि पनि यहाँ दोहोऱ्याएर राम्रोसँग बुझाउँछु हैन। अब यहाँ हेर्नुहोस् यो हेड टु छ नि, हेड टु, यो हेड टु पछि जहिले पनि भी वान नै लाग्छ कि। यहाँ बोल्नु पर्यो, यो बोल्नु भनेको यो झुटो, झुटो बोल्नेको लाई भयो, अनि बोल्नु भनेको यो टेल हो हैन, टेल लाई भनेको झुटो बोल्नु। अनि हेड टु पछि हैन, यो हेड टु भनेपछि तपाईँले पक्कै पनि have to, had to, must, has to हैन, यो टु पछि जहिले पनि यो यस्तो सेन्टेन्स आएपछि जस्तै अनि भी वान नै लाग्छ। तपाईँ पक्कै पनि बुझ्नुहुन्छ होला मेरो भिडियो हेर्नु भएको छ भनेपछि। अनि नेक्स्टमा गएँ हैन, धेरै म समय लिन्न तपाईँको हैन एउटै सेन्टेन्समा। अनि यहाँ हेर्नुहोस् तिम्रो कारणले उनी हैन, तिम्रो कारणले उनी मसँग रिसाइन् हैन, तिम्रो कारणले उनी मसँग रिसाइन् के, तिम्रो कारणले उनी मसँग रिसाइन्। अब सबभन्दा पहिला मैले बताइसकेको छु हैन, उनी मसँग रिसाइन् यति बनाउनु पर्यो हैन। अनि तिम्रो कारणले, तिम्रो कारणले यो छुट्टै यो जोड दिने हो क्या, जस्तै यहाँ जोड्यौँ नि हामीले because of you, त्यस्तै यहाँ यो पछाडि जोड दिने हो। अनि उनी मसँग रिसाइन् पहिला यो लेख्न पर्यो, तर यो लेख्नुभन्दा पहिला अनि यो रिसाइन् भनेर हैन यसको भर्ब कुन हो हैन। अनि यदि केटा मान्छे भएको भए ऊ मसँग रिसायो भनेर, रिसायो भनेपछि हुन्थ्यो। अनि रिसायो भनेपछि अनि कुन टेन्स हुन्थ्यो, यो पनि पास्ट टेन्सकै आखिरमा सेन्टेन्स हुन्थ्यो। सो हामीले यो बनाऊँ हैन, म तपाईँले फेरि पनि बुझाउँछु अहिले, टेन्सन नगर्नुहोस्। अनि उनी भनेको त एउटा सी हो हैन, केटी हो, केटीलाई हामीले सी भन्छ, केटा भएको भए के हुन्थ्यो, ही हुन्थ्यो। अब उनी मसँग रिसाइन्, अब उनी मसँग रिसाइन् भनेपछि हैन अनि रिसाउनुलाई के हुन्छ तपाईँले पक्कै पनि थाहा होला हैन। अनि गोट एङ्ग्री हुन्छ, गेट एङ्ग्री हुन्छ। अनि अब यो चाहिँ पास्टमा छ, पास्टमा भएपछि गोट, अनि got angry, got angry, got angry. अब कोसँग, अब मसँग रिसाइन्, अनि विथ हैन, अनि विथ मी, मसँग रिसाइन् के, she got angry with me, मसँग रिसाइन्। अब यति भयो हैन, उनी मसँग रिसाइन् यति भयो, सी अनि गोट एङ्ग्री विथ मी भनेको उनी मसँग रिसाइन्। अब तिम्रो कारणले भन्दाखेरि हैन, तिम्रो कारण मैले बताइसकेको छु माथि, because of you, अनि because of you, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग, यहाँ कुनै पनि गाह्रो छैन। अनि यहाँ हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि उसको कारणले म रक्सी पिउन थालेँ, उसको कारणले म रक्सी पिउन थालेँ। अब उसको कारणले म रक्सी पिउन थालेँ। अब तपाईँले यहाँ सेन्टेन्स बुझ्नु छैन, सबभन्दा पहिला त यो बनाउनु पऱ्यो, म रक्सी पिउन थालेँ, अनि त्यसपछि यो उसको कारणले यति जोडिदिने। अनि म रक्सी पिउन थालेँ, यो थालेँ भनेपछि तपाईँले पक्कै पनि फेरि पास्टमा हो होइन, अनि पास्ट इन्डिफिनेट हो होइन, सिम्पल पास्ट टेन्स थालेँ भनेपछि। अनि हामी त्यस्तै बनाऊँ। अनि यहाँ हेर्नुहोस्, यो पनि बनाऊँ होइन। अब म रक्सी पिउन थालेँ, यो पहिला सुरुमा बनाउने। अनि I subject भनेको त आई हो, अनि I start. अब स्टार्ट, अब यो थाले भनेको होइन, थाले भनेको मैले बताइसकेको छु होइन। अनि भिटु लाउनु पऱ्यो किनकि यो पास्ट इन्डिफिनेट टेन्स हो, सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्समा भिटु लाग्छ। अनि I started हुन्छ, I started. त एउटा कुरा याद राख्नुहोस् होइन, स्टार्टेड पछि अब तपाईँले एउटा फेरि भब लेख्न पर्ने हुन्छ। यहाँ पिउनी भन्ने भब छ, पिउनु भनेको। अनि स्टार्ट पछि जहिले पनि मैले एउटा कुरा तपाईँले याद राख्नुहोस् होइन, मैले जहिले पनि भन्छु स्टार्ट पछि अर्को लगत्तै भब आउँछ भनेपछि त्यसमा भबमा आइएनजी लाग्छ, भी फोर लाग्छ के, भी फोर लगाइदिने के। अनि ड्रिङ्किङ, अनि पिउनु भनेको त ड्रिङ्क, अनि ड्रिङ्कको ड्रिङ्किङ अल्कोहल। अब उसको कारणले, अनि because of होइन, अनि because of. अब उसको यो केटा मान्छे होला होइन, केटा मान्छे भएपछि हिम लेख्न पऱ्यो होइन, उसको कारणले हिम लेख्न पऱ्यो, केटी मान्छे भनेपछि हर लेख्न पऱ्यो। यति हो, आयो तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, तिम्रो कारणले मलाई ढिलो भयो। अब तिम्रो कारणले मलाई ढिलो भयो, यो पनि हेर्नुहोस् होइन, पहिला मलाई ढिलो भयो यति बनाउने, त्यसपछि तिम्रो कारणले भनेर यति बनाउने। अब यो ढिलो भयो भने टेन्स चिन्नु छैन, यो पनि त सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्स बनाउने तरिका तपाईँले थाहा छ होइन, स्ट्रक्चर बताउनै पर्दैन। अनि सबभन्दा पहिला मलाई ढिलो भयो भने यो बनाउनु पऱ्यो होइन। अनि मलाई ढिलो भयो, अब ढिलो हुनुलाई के भन्छ, अनि ढिलो हुनु गेट लेट हुन्छ, गेट लेट हुन्छ होइन। अनि यो पास्ट टेन्समा गोट लेट हुन्छ, अनि गोट लेट, गोट लेट भनेको मलाई ढिलो भयो होइन, I got late भनेको मलाई ढिलो भयो। अब तिम्रो कारण, अनि because of, because of you, तिम्रो कारण भन्दाखेरि because of you. I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि यहाँ हेर्नुहोस् न, मेरो कारणले तिमीलाई दुःख भोग्नु पर्यो, मेरो कारणले तिमीलाई दुःख भोग्नु पर्यो। अब हेर्नुहोस्, सबभन्दा पहिला यो बनाउनु पर्यो के, तिमीलाई दुःख भोग्नु पर्यो यो बनाउनु पर्यो होइन, सबभन्दा पहिला यो बनाउनु पर्यो। मेरो कारणले भनेर यो पछाडि जोडिदिने हो क्या, मैले बताइसकेको छु होइन। तिमीलाई दुःख भोग्नु पर्यो। अब सबभन्दा पहिला यो पर्यो भनेपछि कुन टेन्समा छ, तपाईँले पक्कै पनि पास्ट टेन्समा। अनि यो पहिले मैले बताइसकेको छु, यो पहिले बनाउने, यो पर्यो भनेपछि अनि कुनै पनि काम यस्तो गर्नु पर्यो त्यस्तो गर्नु पर्यो भनेपछि ह्याड टु लाग्छ, ह्याड टु प्लस भी वान लाग्छ, मैले माथि नै सिकाइसकेको छु तपाईँलाई। अनि सबभन्दा पहिला यो बनाउनु पर्यो, अनि तिमीलाई दुःख भोग्नु पर्यो। अनि तपाईँले मिनिङहरू थाहा छैन भने मैले बताइसकेको छु होइन, मिनिङहरू मैले हालिसकेको छु, भबहरू हालिसकेको छु, त्यो गएर हेर्नु होला, तपाईँलाई एकदम त्यो मनपर्ने छ होइन, एकचोटि हेर्नु होला। अनि त्यो तपाईँले सुती सुती पनि सुनेर सिक्न सक्नुहुनेछ होइन। मैले त्यसमा म्युजिक पनि हाल्दैछु, मजाले सुतेर होइन, अनि त्यो चाहिँ मिनिङ हेर्न सक्नुहुन्छ कि तपाईँले पढ्न सक्नुहुन्छ, दिमागमा राख्न सक्नुहुन्छ, घोक्न सक्नुहुन्छ। त्यति बेला तपाईँले होइन त्यो मिनिङहरू याद हुन्छ। अनि सबभन्दा तिमीलाई होइन दुःख भोग्नु पर्यो, अनि तिमीलाई भनेपछि यु होइन, सब्जेक्ट भनेको तिमीलाई भनेको यु हो। अनि ह्याड टु मैले बताइसकेको छु, अनि ह्याड टु यस्तो गर्नु पर्यो त्यस्तो गर्नु पर्यो। अनि भोग्नु, अब भोग्नु भनेको दुःख भोग्नु पर्यो होइन, अब यस्तो गर्नु पर्यो त्यस्तो गर्नु पर्यो। दुःख भोग्नु भनेको एउटा यो सफर हुन्छ कि, यसको स्पेलिङ सफर होइन, कुनै पनि चिजले ग्रसित हुनु भनेको सफर हुन्छ कि, तपाईँले पक्कै पनि थाहा होला होइन। अनि पीडित अथवा पीडा दुःख होइन, सफर होइन, यो सफरले होइन सबैले समेट्छ क्या। अब मेरो कारणले, अनि you had to suffer होइन। अब तपाईँले यहाँ अरू स्याड यो दुःख हेरेर स्याड फ्याट गर्न पर्दैन होइन, यो सफरले तपाईँले होइन यो यति नै काफी छ कि, यसले बताइहाल्छ कि होइन। अब मेरो कारणले, अनि because of me, me भनेको मेरो कारणले। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन। मेरो कारणले तिमीलाई दुःख भोग्नु पर्यो भनेपछि you had to suffer because of me भनेको पक्कै पनि तपाईँ बुझ्नु भएको छ। अनि नेक्स्ट हेर्नुहोस् होइन, तिम्रो कारणले मलाई जागिर छोड्नु पर्यो, तिम्रो कारणले मलाई जागिर छोड्नु पर्यो। अब पहिला सुरुमा मैले बताइसकेको छु मलाई जागिर छोड्नु पर्यो यो बनाउने, त्यसपछि तिम्रो कारणले। हामी आफ्नो दैनिक जीवनमा यस्तो कति सेन्टेन्स बोल्छौँ होइन, तपाईँ आजदेखि प्र्याक्टिस गर्नुहोस् अथवा यस्तै यस्तै सेन्टेन्सहरू आफै पनि बनाउनुहोस्, यस्तै सेन्टेन्सहरू आफै मिलाएर। अनि मलाई छोड्नु पर्यो, मलाई जागिर छोड्नु पर्यो, अनि I had to होइन, I had to. अब यो छोड्नुलाई के भन्छ इङ्ग्लिसमा, अथवा लिभ लेख्नुहोस् अथवा क्विट लेख्नुहोस्। अब लिभ भनेको नि छोड्नु हो, क्विट भनेको नि छोड्नु हो। तपाईँले अब क्विट लेख्न आउन भने लिभ लेखिदिनुहोस् होइन, I have to leave भनेको मैले छोड्नु पर्यो। अनि अब जब, अब माई जब होइन, माई जब लेख्दै पनि हुन्छ, मेरो जब होइन, तिम्रो कारणले म मेरो जब छोड्नु पर्यो भनेको मेरो जब छोड्नु पर्यो होइन। अनि हेर्नुहोस् तिम्रो कारणले, अब तिम्रो कारणले because of you, because of you भनेको तिम्रो कारणले होइन, I had to leave my job because of you. अब हेर्नुहोस् पानी परेको कारणले म अफिस पुग्न सकेन। अब पानी परेको कारणले म अफिस पुग्न सकेन। अब पहिलो सुरुमा त म अफिस पुग्न सकेन यो बनाउने, कारणलाई यहाँ पछाडि लेखिदिए, यहाँ जोड दिने यसरी यो पछाडि। अनि पानी म अफिस पुग्न सकेन सबभन्दा पहिले योले बनाउने होइन। अब यो सके सकेन यो के हो? यो त एबिलिटीको कुरा आयो होइन। एबिलिटीको कुरा आउँदाखेरि जहिले पनि सक्ने नसक्ने क्यान कुडले हामीले प्रयोग गर्छौँ। अनि I can not होइन, I can't होइन। अब रिच पुग्नु भनेको रिच हो, I can't reach होइन। अनि the office, the office होइन, कुनै खास अफिस हो भनेपछि द लगाएको है। अनि I can't reach the office. अब पानी परेको कारणले, अब because of होइन, because of rain, rain भनेको पानी पर्नु, पानी पर्नु होइन, because of rain पानी परेको कारणले, रेन भनेको पानी पर्नु। अब यहाँ हेर्नुहोस्, तिम्रो कारणले होइन, तिम्रो कारणले म अनि समयमा घर पुगेँ होइन, तिम्रो कारणले म समयमा होइन घर पुगेँ। अब हामीले यो बनाऊँ होइन सबभन्दा पहिला। अनि म समयमा घर पुगेँ यो बनाउनु पऱ्यो होइन सबभन्दा पहिला। अनि यहाँ हेर्नुहोस्, अनि आई, अब यो पुगेँ भनेको यो कुन हो, कुन टेन्स हो? यो पुगेँ भनेको होइन सिम्पल पास्ट टेन्स हो। अनि सिम्पल पास्ट टेन्सको हामी स्ट्रक्चर थाहा छ होइन, सब्जेक्ट V2 plus subject. अनि I reach होइन, अनि आई रिचको अब V2 लाउनु पऱ्यो, अनि रिचमा V2 लाउनु पऱ्यो, अनि रिचेड हुन्छ होइन, I reached. अब कहाँ पुग्यो? घर, घर। अब टाइममा भनेको अन टाइम होइन, on the time, on the time, टाइममै पुग्यो होइन। अब तिम्रो कारणले because of you होइन, मैले बताइसकेको छु because of you, because of you तिम्रो कारणले होइन। अब नेक्स्ट हेर्नुहोस् होइन, तिम्रो कारणले मैले यो मौका पाएँ होइन, तिम्रो कारणले मैले यो मौका पाएँ। हामी आफ्नो जीवनमा कति बोल्छौँ होइन यस्तो। अनि यो सबभन्दा पहिला मैले मौका पाएँ यो लेख्न पऱ्यो, अनि तिम्रो कारणले भने यो पछि जोड दिने हो। अब म मौका पाएँ, मौका पाउनुलाई के भन्छ इङ्ग्लिसमा जान्न पऱ्यो तपाईँले होइन। अनि आई, अब यो मौका पाएँ, यो पाएँ भनेको यो के हो? यो कुन टेन्स हो? यो तपाईँले हेर्ने बित्तिकै होइन यो पास्ट टेन्स हो होइन। अनि मौका पाउनु भनेको गेट अ चान्स होइन, गेट अ चान्स हुन्छ अथवा गेट चान्स लेख्नु भयो। अनि पास्ट टेन्समा भएपछि अनि गोट, गेटको गोट गर्नु पऱ्यो। अनि यो मौका पाएँ, अनि I got, I got. अब यो मौका भनेको this, this. अब मौका पाउनु अपर्च्युनिटी हो के, अपर्च्युनिटी, अनि अपर्च्युनिटी के मौका पाएँ होइन, अपर्च्युनिटी। अब तिम्रो कारणले भनेपछि मैले बताइसकेको छु होइन, तिम्रो कारणले भनेपछि because of you, तिम्रो कारणले। अनि यहाँ हेर्नुहोस्, तिम्रो कारणले होइन मेरो पढाइ सुध्रियो रे, तिम्रो कारणले मेरो पढाइ सुध्रियो। अब यो सुध्रियो भनेपछि तपाईँले यो मेरो पढाइ सुध्रियो यति बनाउनु पऱ्यो, तिम्रो कारणले भने यति बनाउनु पऱ्यो। अब यो सुध्रियो भनेपछि टेन्स तपाईँले पक्कै पनि थाहा भइसक्यो होला होइन, कुन टेन्स हो भनेपछि। अनि सब्जेक्ट V2 plus subject लाग्छ, तपाईँले थाहा छ। अब मेरो पढाइ भनेको my study होइन, my study, my studies होइन, my studies. अब यो सुध्रिनु भनेको तपाईँहरू मिनिङलाई थाहा छैन भने मैले भिडियो हाल्दैछु होइन, 500वटा मिनिङ भबहरू हाल्दैछु, अनि अझै पनि थप हाल्दैछु होइन, 300 अझै पनि अर्को भिडियोमा हाल्दैछु। त्यो तपाईँले एकदम जान्नै पर्छ, त्यो नजानिकन हुँदै हुन्न। तपाईँ यदि सिक्दै हुनुहुन्छ होइन, बिगनर हुनुहुन्छ भनेपछि तपाईँले होइन नजानिकन हुँदै हुन्न, तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अब इम्प्रुभ सुधार्नु भनेको, सुध्रिनु भनेको इम्प्रुभ, अनि V2 लाउनु पऱ्यो, अनि इम्प्रुभ हुन्छ, अनि इम्प्रुभ। अब because of you, because होइन, because of you होइन, my studies improve because of you, तिम्रो कारणले मेरो पढाइ सुध्रियो। अब हेर्नुहोस्, तिम्रो कारणले मेरो हिम्मत जुटाउन सकेँ, तिम्रो कारणले मैले हिम्मत जुटाउन सकेँ। अब हेर्नुहोस्, मैले यहाँ, अब हेर्नुहोस्, पहिलो सुरुमा तपाईँले यो बनाउनुहोस्, मैले हिम्मत जुटाउन सकेँ यो बनाउनुहोस्, तिम्रो कारणले भनेपछि यो पछाडि जोडिदिनुहोस्। अनि यहाँ तपाईँले अब फेरि पनि एउटा कुरा के याद राख्नुहोस्, सके सकेन यस्तो जब तपाईँले होइन एबिलिटीको कुरा आउँदाखेरि जब तपाईँले can could लाउन सक्नुहुन्छ पास्टमा होइन, यो कुड भनेको यो यसको पास्ट फर्म हो है, जस्तै यो कुड हो। अब सके भनेपछि I could भनेको मैले सकेँ। अब हिम्मत जुटाउन, अब जुटाउनु भनेको होइन, अब मतलब हिम्मत होइन बटुल्न सकेँ भनेको के, I could होइन। अब गेदर, गेदर भनेको जुटाउनु होइन, अथवा एकट्ठा गर्नु, गेदर भनेको। अब के हिम्मत भनेको साहस, साहस भनेको कोरेज भन्छ, तपाईँले पक्कै पनि थाहा होला होइन, कोरेज। अनि कोरेज भनेको साहस होइन। अब तिम्रो कारणले because of you, अनि because Because of you, तिम्रो कारणले हैन। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ, कुनै पनि गाह्रो छैन, सजिलै छ हैन। अनि तिम्रो कारणले आज म खुसी छु, तिम्रो कारणले म आज खुसी छु। यहाँ हेर्नुहोस् हैन, सबभन्दा पहिला म आज खुसी छु यो लेख्न पर्यो हैन, म आज खुसी छु, त्यसपछि यो लेख्न पर्यो, कारण लेख्न पर्यो। अनि म आज खुसी छु भनेपछि आई, अथवा यो आजलाई पहिले यहाँ लेखिदिनुहोस् हैन, टुडे, टुडे भनेको आज हैन, टुडे I. अब यो खुसी छु भनेपछि हैन I am हैन, I am happy, I am happy, I am happy, today I am happy भनेको म आज खुसी छु, तिम्रो कारण भनेपछि because of you, तिम्रो कारणले हैन। अब हेर्नुहोस्, उसको कारणले म यहाँ बस्न थालेँ। अब हेर्नुहोस्, उसको कारणले म यहाँ बस्न थालेँ। अब तपाईँले यो सेन्टेन्स हेर्नु बित्तिकै हैन, म यहाँ बस्न थालेँ यो बनाउने, त्यसपछि यो कारण लेख्ने। अब यो थालेँ भनेपछि तपाईँले मैले बताइसकेको छु, यो थालेँ भनेको हैन simple past tense, simple past tense बनाउँदाखेरि सब्जेक्ट V2 plus subject लाग्छ, तपाईँले थाहा छ। अनि यो थाले भन्ने भब आएपछि त्यसको पछाडि अर्को भब आउँदैछ भनेपछि यो बस्ने भन्ने भब आइरह, अनि आइएनजी लगाउने, V4 लगाउने, मैले पहिले बताइसकेको छु। I hope तपाईँ पक्कै पनि यो बुझ्नुहुन्छ। अनि म बनाउँछु, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ क्या। अनि सबभन्दा पहिला त म यहाँ बस्न थालेँ यो बनाउन पर्यो, तपाईँले यहाँ यो बनाउन आइहाल्छ होला। अनि आई, अब यो मैले बताइसकेको छु सब्जेक्ट V2 plus subject, किनकि यो सिम्पल पास्ट टेन्स हो। अनि आई स्टार्टेडको स्टार्टको स्टार्टेड हुन्छ हैन, म थालेँ भने भयो। अब मैले भनिसकेको छु यो बस्ने भनेको के हो, अनि लिभ हो, अनि लिभको लिभिङ लेख्न पर्यो हैन, म बस्न थालेँ, I living, I started living. अब यहाँ भनेको कहाँ हो, यहाँ भनेको त हियर हो। अब यति भयो, तपाईँले यहाँ म यहाँ बस्न थालेँ यति भयो, I started living here भनेको म यहाँ बस्न थालेँ। अब उसको कारणले के, उसको कारणले, अब कारण बताउनलाई because of you हैन, because of, अब उसको, सरी, उसको कारण भन्दाखेरि जस्तो केटा मान्छे हो भनेपछि यो केटा मान्छेलाई जना छ भने उसको भनेपछि केटीलाई जना, केटीलाई यदि केटीलाई जना छ भने हर लेख्न पर्यो, केटी अनि केटालाई जना छ भने हिम लेख्न पर्यो। अनि यो पक्कै पनि हैन केटा मान्छे होला, केटा मान्छे भनेपछि हिम लेख्न पर्यो, केटी मान्छे हो भने हर लेख्न पर्यो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग। अनि यहाँ हेर्नुहोस् हैन, यो लास्टमा हैन तपाईँले अब यो तिम्रो कारणले मलाई पैदल हिँड्नु पर्यो, अब तिम्रो कारणले, अनि यो पहिला बनाउनु पर्यो हैन, मलाई पैदल हिँड्नु पर्यो, अनि तिम्रो कारणले यो लास्टमा जोडिदिने हो। अब हिँड्नु पर्यो, अब मैले बताइसकेको छु ह्याड टु have to के लाग्छ हैन, तपाईँले यो आफै बनाउनु होला एउटा हैन, म कमेन्ट पनि हेर्छु, चेक गर्छु हैन। अनि हिँड्नु भनेको के हो हैन, अब पैदल हिँड्नु भनेको के हो, तपाईँले यो आफै बनाउनु होला। अनि कुनै पनि गाह्रो छैन, तपाईँ माथिको बुझ्नु भएको छ भने यो पक्कै पनि बनाउन सक्नुहुन्छ। अनि यो बनाएपछि मलाई कमेन्ट गर्नु होला, मेरो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला हैन, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। खासै मलाई त आज जाँगर लागेको थिएन हैन भिडियो बनाउन, तैपनि मैले बनाएको छु, किनकि अब भिडियोमा अलि भ्युज पनि डाउन छ हैन, भ्युजै आउन्न, त्यही भएर म खासै अनि बनाएको पनि छैन। अब कमेन्ट पनि खासै आउँदैन, लाइक पनि भ्युज पनि आउन्न, त्यही भएर मैले खासै आजभोलि भिडियो अलिकति कम बनाउन कम गरेको छु। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching.